नमस्कार सम्पूर्ण साथीहरू, सनातन नेपालको युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूमा सधैँ जय। आज पनि म तपाईहरूकै राशिफल लिएर उपस्थित भइसकेकी छु। हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। सुरुवातमा आजको पञ्चाङ्ग। श्री शाक्य 1940 विक्रम सम्वत 2075 साल पौष 15 गते आइतबार, इस्वी सन् 2018 डिसेम्बर 30 तारिक, पौष कृष्ण पक्ष अष्टमी तिथि 7:02 बजेसम्म, उपरान्त नवमी तिथि, हस्ता नक्षत्र 13:03 बजेसम्म, उपरान्त चित्रा नक्षत्र, शोभन योग 11:48 बजेसम्म, उपरान्त अतिगण्ड योग, कौलवकरण 7:02 बजेसम्म, उपरान्त तैतिलकरण, चन्द्रमा कन्या राशिमा, आनन्दादि योगमा मानस योग, सूर्य दक्षिणायन, हेमन्त ऋतु तमु लोछार, सूर्योदय 6 बजेर 53 मिनटमा र सूर्यास्त 17 बजेर 18 मिनटमा। मित्रहरू, अब सुरु गरौँ आजको राशिफल। मेष राशि, अनावश्यक खर्चको सम्भावना रहेको छ। कार्य सम्पादनमा सामान्य झन्झट उत्पन्न हुन सक्नाले दिन निराशापूर्ण व्यतीत रहनेछ। स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ। हर कोहीको विश्वासमा नपर्नु नै उत्तम रहनेछ। वृष राशि, आफूभन्दा सानोको साथ सहयोगमा गरिएका कार्यहरू सहजतापूर्ण सम्पादन हुनेछन्। अध्ययन अध्यापनको क्षेत्रमा समय उत्तम रहेको छ। नयाँ कार्यको थालनीको अवसर समेत प्राप्त हुनेछ। आर्थिक क्षेत्र सबल रहनेछ। मिथुन राशि, पारिवारिक साथ र सहयोगमा वृद्धि हुनेछ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत रहनेछ। कार्यक्षेत्रमा शारीरिक आलस्यताले सताउन सक्ला। सामाजिक कार्यमा जुट्ने समय रहेको छ। आत्मसम्मानमा आँच आउन सक्नेछ। कर्कट राशि, स्थिर क्षेत्रमा गरिएको लगानी उत्तम साबित रहनेछ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत रहनेछ। मान्य जनहरूको साथ र सहयोगमा अधुरा कार्यहरू सम्पादित रहनेछन्। आम्दानीको क्षेत्र मध्यम रहेको छ। सिंह राशि, बल तथा पराक्रममा वृद्धि हुने योग रहेको छ। नयाँ मित्रजनहरूसँगको भेटघाटले मन प्रसन्न रहला। गरिरहेको कार्यमा व्यवधान उत्पन्न गराउनेहरूको वृद्धि हुनेछ। तपाईद्वारा सम्पादित कार्यको श्रेय अन्य व्यक्तिहरूले प्राप्त गर्नेछन्। कन्या राशि, स्वास्थ्यका क्षेत्रमा सामान्य सुधारको योग रहेको छ। भोज भतेर जन्य कार्यमा सहभागिताको योग रहेको छ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्नेछ। बोलीमा मधुरता छाउनाले प्रतिस्पर्धीहरू शुभचिन्तक बन्नेछन्। तुला राशि, गरिरहेको कार्यमा सामान्य ढिलाइ रहे तापनि कार्य सम्पादन भने हुने छैन। व्यापार व्यवसायमा समय उत्तम रहेको छ। पारिवारिक साथ र सहयोग प्राप्त रहनेछ। अध्ययन अध्यापनमा समय उत्तम रहेको छ। वृश्चिक राशि, स्वास्थ्यमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। तत्कालीन आर्थिक अभावको सामना गर्नुपर्नेछ। भोग विलासमा समय व्यतीत रहनेछ। सामान्य यात्राको सम्भावना रहेको छ। मित्रजनहरूको साथ र सहयोग प्राप्त रहनेछ। धनु राशि, बौद्धिक व्यक्तित्वहरूको साथ र सहयोग प्राप्त रहनेछ। अध्ययन अध्यापनमा समय उत्तम रहेको छ। आय आर्जनका निम्ति समय राम्रो रहेको छ। आम्दानीका विभिन्न नयाँ स्रोतहरू फेला पर्नेछन्। खानपानमा भने विशेष ध्यान दिनुहोला। मकर राशि, सामाजिक कार्यमा जुट्ने समय रहेको छ। सभा सम्मेलन जन्य कार्यमा सामान्य मान सम्मानको प्राप्ति हुनेछ। मान्यजनहरूको स्वास्थ्यमा सामान्य तनाव उत्पन्न हुन सक्ला। सवारी साधन तथा भौतिक साधनको प्रयोगमा भने सावधानी अपनाउनुहोला। कुम्भ राशि, धार्मिक क्षेत्रको यात्राको सम्भावना रहेको छ। मित्र तथा दाजुभाइहरूसँगको सम्बन्धमा सामान्य तनाव उत्पन्न होला। अरूद्वारा गरिएको कार्यको त्रुटिको कारण तपाईलाई सामान्य तनाव आइपर्नेछ। मीन राशि, विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्ने योग रहेको छ। खानपानका कारण स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। बोलीका कारण आफन्तजनहरूसँगको सम्बन्धमा सामान्य तनाव उत्पन्न हुन सक्ला। मित्रहरू, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।